नमस्ते चल्छ।
पुनः खेल सुचारू भएको छ टाइम आउटपछि। रमेश गुरुङ र निकै राम्रो डिफेन्स। आजको अन्तिम क्वार्टर फाइनल खेल मामा भान्जा काठमाडौँ भर्सेस अन्नपूर्ण गाउँपालिका कास्की। रातो जर्सीमा मामा भान्जा काठमाडौँ र निलो जर्सी अन्नपूर्ण गाउँपालिका कास्की। निलो जर्सीमा अन्नपूर्ण गाउँपालिका, रातो जर्सीमा मामा भान्जा काठमाडौँ। सन्जु विक्रम शाह लगायतका चर्चित खेलाडीहरूले भरिपूर्ण मामा भान्जा काठमाडौँ सेमी फाइनल पुग्नका लागि यो भीषण लडाइँ। गुड गुड। मामा भान्जा वाह मेरा मार्छ कि क्या? मोबाइल मेरो। सन्जु विक्रम शाह। खेल रोचक बन्दैछ अब। र यस पछाडि महिलातर्फको सेमिफाइनल खेल हुनेछ र लगत्तै पुरुषको सेमिफाइनल खेल। आजको अन्तिम खेल हो गलकोट भर्सेस। अब यो अहिले भइरहेको खेलबाट जित्ने टिम सेमिफाइनल खेल्नेछ गलकोटसँग। ओ सचिन नेपाली, जर्सी नम्बर 6, अन्नपूर्ण गाउँपालिका। बागलुङको गेम आज अन्तिम खेल हुनेछ दिउँसो सेमिफाइनल खेल। हिजोको खेल अपलोड भएको छ, हेर्नुहोला, मजा हुनेछ। पोखरा नदीपुरमा छ हामी, पोखरा भलिबल प्रशिक्षण केन्द्र। यो छैठौँ क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2079 अन्तर्गतको कार्यक्रम। ओहो, निकै राम्रो प्रयास। फाइनल सायदै होला, किनभने अब चारवटा सेमिफाइनल खेल बाँकी छ, त्यसकारण पनि सम्भावना न्यून छ।
अन्नपूर्ण नाइस ब्लक। मामा भान्जा रमेश गुरुङको प्रहार थियो। सर्भिसमा सञ्जय परियार जर्सी नम्बर 5 मा र घेराभित्रै परेछ सर्भिस बल। मामा भान्जा काठमाडौँ र अन्नपूर्ण गाउँपालिका कास्की मैदानमा निरन्तर लडाईँ लडिरहेको छ। सेमी फाइनल यात्राका लागि हो यो लडाईँ।
आस्ते आस्ते अगाडि बढ्ने हो, कोही भत्कै बढ्छ र बढ्दैन नि।
राम्रो प्रहार जर्सी नम्बर 1।
लोकल हान, लोकल हान भन्दा भन्दा फेरि सुन्नेले फेरि दाउको हान्दैलाई भर।
निकै राम्रो ब्लक हुन पुग्यो। राजेश कुँवर थिए स्पाइकमा। मामा भान्जा, ओहो राजेश कुँवर, निकै राम्रो प्रहार राजेशको।
खेल देखा भाइ हो, खेल देखा, देखा त, देखा त।
रमेश गुरुङ र निकै राम्रो डिफेन्स। विक्रम शाह।
कति कति भयो?
पहिलो सेट अङ्क 11-9। अन्नपूर्ण गाउँपालिकाले 11 पुर्याएको छ यो पहिलो सेट चलिरहँदा। सन्जु विक्रम शाह निकै शानदार। मौका छ, मौकामा चौका, अङ्क वृद्धि गर्दै अन्नपूर्ण 12-10। अहिले भइरहेको खेलबाट विजेता टिम गलकोट बिचमा सेमिफाइनल खेल हुनेछ आज नै।
अन्नपूर्ण गाउँपालिका भर्सेस काठमाडौँ। 13-11।
13-11 भएको छ।
स्पाइक।
सञ्जय परियार जर्सी नम्बर 5, निकै पावरफुल शानदार प्रहार। पर्वत जिल्लाका एक आशा लाग्दा खेलाडी हुन् सञ्जय परियार। पछिल्लो समय निकै राम्रो खेल प्रदर्शन गर्दै आइरहेका छन् सञ्जयले। अङ्क मामा भान्जा काठमाडौँ। बराबरी गर्दै पहिलो सेटमा 13 बराबर। सर्भिसमा सन्जु विक्रम शाह, जर्सी नम्बर 9, राम्रो ब्लक। अङ्क 14-13। पुनः खेल सुचारू भएको छ टाइम आउटपछि। राम्रो प्रहार।
अन्नपूर्ण गाउँपालिका पुरै अर्ग्यानिक लाइफ गलकोट हो कि के अरे क्वार्टर फाइनलमा पुगेकै यही हो।
जेम समाजले जितिसकेको छ। अब सेमी फाइनल खेल हुनेछ सशस्त्र प्रहरीसँग जेम समाजको आज नै। अहिले दिउँसो हुनेछ महिला भलिबल खेल पछाडि। र यो पहिलो सेट चलिरहेको छ। अङ्क 15 बराबर मामा भान्जा काठमाडौँ भर्सेस अन्नपूर्ण गाउँपालिका कास्कीको बिचमा। र अहिले भइरहेको खेलबाट जित्ने टिम गलकोट बागलुङसँग आज नै अन्तिम सेमी फाइनल खेल खेल्नेछ। ओहो क्या मिठो, ओहो।
अनुभव सबभन्दा ठुलो कुरा हो। अरू बेला हान्न पाइन्छ, गजबले हान्न पाइन्छ अरे केटा। आज अनुभव
अङ्क बराबरी गर्दै अगाडि बढ्दै राजेश कुँवरको स्पाइक छ। सञ्जय परियार जो पर्वतका खेलाडी हुन्। ओह नाइस ब्लक।
स्कोर
पक्कै पनि कसले उपाधि उचाल्ने छ त्यो समय अब हामी बीच नजिक छ। अब सेमी फाइनल चरणका खेलहरू सुरु हुँदैछन् यस लगत्तै।
ताकत छ त साथी हो।
पुरस्कार 1 लाख बढी छ, 1,01,000।
दुईटाकोबाट जाँदो रहेछ। बल्ल स्कोर कति? 18-20। धेरै राम्रो खेलेको हो, 18 धेरै राम्रो। मिलाएर हान्ने। 21-20। उताबाट अङ्ग्रेजीमा यस यस भने त्यहाँ।
21-18 रहेको छ। 21। अन्नपूर्ण 18। पहिलो सेट रहेको छ।
लोकल।
राम्रो बोलाएको पनि प्रयास।
अङ्क 22-19, मामा भान्जा 22, अन्नपूर्ण 19। राम्रो प्रहार सचिन नेपाली।
21-20।
जर्सी नम्बर 5 सञ्जय परियार
ए अन्नपूर्ण गाउँपालिका अनिल धमालको टोली है।
कहिले नमस्ते चल्छ।
सञ्जय परियारको बेस्ट ब्लकरमा उपाधि सचिन परियार नम्बर भन्नु केटा।
24-20।
यो पहिलो सेट।
24-20 है,
सन्जु विक्रम शाह जर्सी नम्बर 9 सर्भिसमा। बल बाहिरिएको छ। सन्जुको सर्भिस बल आउट हुन पुग्यो। 21-24। पहिलो सेट चलिरहँदा अन्तिम अङ्क पुर्याएको छ मामा भान्जा काठमाडौँ।
22-24। 22 नम्बर लाग्यो उता क्याप्टन पनि मालुम है कति छ देख्ने खेलेको होइन, क्याप्टन म त कति छ यता कति।
कति सेट भयो? 25-22 22को विरुद्ध 25मा 8 अङ्कले रहेको छ। पहिलो सेट रहेको छ है। पहिलो सेट रहेको छ है। टाइगर।
निकै शानदार प्रहार अन्नपूर्ण गाउँपालिकाबाट।
अब कति टिम छ दाइ भन्नुभएको छ। अब सेट है, अब सेमिफाइनल हुन्छ है। यो टिमलाई जसले जित्नुहुनेछ त्यो टिमको एक सेमिफाइनल छ भने जिएम समाज खेलाडीहरू र एपिएफको खेलाडी।
Very nice.
अहिले आएको दाइले धेरै अनुभव सबै कुरा है दाइको है, सबै कुराले
यो दोस्रो सेट चलिरहेको छ। पहिलो सेट मामा भान्जालाई, रातो जर्सीमा छ मामा भान्जा, निलो जर्सीमा अन्नपूर्ण गाउँपालिका। सञ्जय परियार शानदार प्रहार। Nice block Ramesh Gurung. अङ्क 5-3, मामा भान्जा काठमाडौँ 5।
2 देखि
राजेश कुँवर राम्रो प्रहार।
त्यो टिममा
Technical time out.
Technical time यति बेला अन्नपूर्णबाट
जेएम समाज र सशस्त्र प्रहरी बलको पहिलो सेमिफाइनल खेल हेर्नु नछुटाउनु होला। अहिले मामा भान्जा र अन्नपूर्णको खेल चलिरहेको छ।
7-3 रहेको छ यति बेला अन्नपूर्ण 3 दोस्रो सेट रहेको छ, पहिलो सेट
अङ्क 11-4,
यति बेला
13-4।
16-5 रहेको छ यति बेला अङ्क। यो दोस्रो सेट अन्नपूर्णका खेलाडीबाट रहेको छ। एकदमै चलाकीपूर्ण रहेको थियो। 6-16 रहेको छ यति बेला 10 अङ्कले अगाडि छ यति बेला मामा। राम्रो छ लाइभ हो राम्रो नआएकोमा साँच्चै है।
अङ्क 8-17,
रहेको छ लगायतका जानकारी गराउन चाहन्छु। पहिलो सेट
8 पुऱ्याएको छ अन्नपूर्णले।
हुनेछ।
जसमा रहेको
र मामा भान्जा सफल।
चियाम समाज खेलाडी लगायत
राम्रो ब्लक 18-8।
र रेफिया खेलाडी दोस्रो सेट चाहिँ र हेलो ए हजुर खेलाडीजनालाई प्रयास एकदमै चलाकीबाट थियो तर सोधलाई पुग्यो जसको फाइदा मामान्जालाई मामान्जाको यति बेला अङ्क 20 छ भने जित्यो है यति बेला 20-9 20-9 रहेको छ यति बेला। 10-20 10 अङ्कले मामान्जा। 5 अङ्कले
र अङ्क मामा भान्जा काठमाडौँ 23-10।
10 रहेको छ।
दोस्रो सेट जित नजिक मामा भान्जा। Nice block, set point.
होइन, 22-10,
माफ गर्नु होला, 22 पुगेछ।
22-10 है।
भजन आएर पो रहेछ, भजन आएर त्यता रहेछ, भजन आएर चल्छ क्या मेरो
22 सरी 23-10 है। बल 23 मामान्जा
तपाईँहरू कुन
Next TV, next TV.
Annapurna 10 रहेको छ, 23-10 रहेको छ।
मिक्स, ए मिक्स पनि हेर्छु म।
एकदमै पास मिस भएको थियो, उत्तिकै राम्रो प्रयास
निकै राम्रो ब्लक अन्नपूर्ण गाउँपालिका म्याग्दीबाट।
सरी बलको सङ्केत रहेको छ।
कहाँ म्याग्दी हो र अन्नपूर्ण?
माफ हुनु होला, अन्नपूर्ण कास्की। म्याग्दी पनि
सर्भिस बल बाहिर पुग्यो जसको फाइदा 11 छ भने मामान्जा सेट पोइन्ट 24।
आउट
24 भएको छ। यो टिमले
दोस्रो सेट पनि 12को विरुद्ध
0-0 हासिल गर्दै सेमी फाइनल प्रवेश गर्नुभएको छ।
25 अङ्क प्राप्त गर्दै
टिमसँग खेल्नुहुनेछ मामा भान्जा र
मामा भान्जा सेमिफाइनलमा प्रवेश गर्न सफल हुनुभएको छ।
लगायत।
मामा भान्जा काठमाडौँलाई हार्दिक बधाई ज्ञापन गर्दै माछापुच्छ्रे गाउँपालिका भलिबल सङ्घलाई, सरी अन्नपूर्ण गाउँपालिका भलिबल सङ्घलाई उपस्थितिका लागि हार्दिक धन्यवाद। अब हामी ढिला नगरिकन पुनः
अब गलकोट कोसँग हुने भयो? यही मामा भान्जा छ होइन?
महिलातर्फको
टक्कर हुने भयो।
पहिलो सेमिफाइनल खेल सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ हैदगा युथ क्लब तनहुँको विरुद्धमा एसियन सुज लामाचर बीच हुने हुँदा दुवैतर्फका महिला खेलाडी साथीहरू आफ्नो खेल पोसाकसहित यथाशीघ्र खेल मैदान प्रवेश गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ।